नमस्ते दर्शकवृन्द, केन्द्रबिन्दु टिभी हेरिराख्नु भएको छ। म छु अदिति र आज मसँग स्टुडियोमा यहाँहरूले नै एकदमै रुचाउनु भएको एउटा जोडी हुनुहुन्छ, अर्थात् दाजुभाइको जोडी। यहाँहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला को हुनुहुन्छ भनेर, त्यही भएर यहाँहरूलाई धेरै वेट नगरौँ। मसँग हुनुहुन्छ चर्चित वेब सिरिज रङ टाइमको दाजुभाइको जोडी सहिन प्रजापति र कुशल बिष्ट हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। कुशलजी, सहिनजी, स्वागत छ यहाँहरूलाई केन्द्रबिन्दु टेलिभिजनमा।
धन्यवाद।
Thank you, thank you, नमस्ते।
के छ हालखबर? कतिको टाइम रङ गइरहेछ दुवैजनाको?
जहिले रङ टाइम भएर हुन्छ, अहिले भर्खर यहाँ रङ टाइम भइहाल्यो, देखिहाल्नु भयो।
यहाँको चाहिँ कस्तो रङ टाइम रङ नै गइरहेछ कि राइट टाइम के भइरहेछ?
रङ टाइमले गर्दा अलिअलि राइट टाइम आयो जस्तो लागिरहेको
ओके, सुरुमा त होइन यहाँहरूको एउटा फेमस डायलग छ, सहिनजीकै डायलग छ होइन, त्यहाँबाट नै जाउँ। तपाईँले अहिलेसम्म यहाँ यति धेरै ह्यान्डसम हुनुभएको एन्सर चाहिँ पाउनु भएको छ कि छैन?
एन्सर खोज्दैछु अहिलेसम्म, सायद अब यो सिजनसम्ममा पाउँछु कि भन्ने आशा ल्याएको छु, पाउँछु होला।
यहाँले दिनुभएको छैन आजसम्म एन्सर उहाँलाई?
नै। हाम्रो एउटा अपकमिङ एपिसोडमा यसको आन्सर थाहा हुनेछ हजुरलाई।
भनेपछि जे होस् छिटै नै दर्शकले पनि थाहा पाउनुहुन्छ होइन यहाँ यति धेरै ह्यान्डसम किन हुनुहुन्छ भनेर।
एन्सर भन्नुको राज चाहिँ अब हामी खोज्दैछौँ अहिलेसम्म, भेटाएपछि दर्शकलाई पनि थाहा हुन्छ।
अब अलिकति सुरुवाती दिनबाट जाउँ होइन, रङ टाइमको कन्सेप्ट यहाँहरूले कसरी लिएर आउनुभयो, एउटा वेब सिरिजै बनाउने भनेर चाहिँ कसरी गर्नुभयो यहाँहरूले सहिनजी?
त्यही हो, हामी सर्ट मुभी गर्न लागेको थियौँ सुरुमा त, एउटा कमेडी सर्ट मुभी गरौँ भनेर सर्ट मुभी गर्दाखेरि त्यही हो, अडियन्सहरूले चाहिँ हो पार्ट 2 पनि चाहियो है, यस्तो यस्तो टाइपको भनेर भन्नुभयो। भनेपछि सिरिजै गर्दा राम्रो हुन्छ कि क्या भन्ने सोच्यौँ होइन, हामीले सल्लाह गऱ्यौँ, हुन्छ गरौँ भनेको होइन। अझै त्योभन्दा अगाडि पनि अझै सिरिज गर्ने सोच थिएन हाम्रो, सेकेन्ड पार्ट निकालिदिउँ न त एउटा भनेको, सेकेन्ड पार्ट निकाल्यौँ, सेकेन्ड पार्ट निकालेपछि थर्ड पार्ट पनि चाहियो भन्न थाल्नुभयो, भएन यसरी भएन भनेर अनि सिरिजको रूपमा गयो।
अब एभ्री टाइम जस्तो हामीले फर्स्ट सिजनमा होइन जहिले पनि कि त कुशलजी फस्ने लास्टमा गएर कि त तपाईँ फस्ने थियो होइन, एभ्री टाइम त्यो लास्टमा गएर रङ टाइमको कन्सेप्टहरू चाहिँ कसरी आउँछ यहाँहरूले बनाउँदाखेरि?
सुरुमा हामी बस्छौँ, यस्तो यस्तो गरौँ भनेर निकाल्छौँ। जबसम्म हामी आफै हाँस्दैनौँ त्यो कन्सेप्टमा, त्यो रेडी हुँदैन। जब दुइटैलाई चित्त बुझ्यो बल्ल अनि हामी जस्तो विकल्पहरू अरू सबैलाई सुनाउँछ हामीले, सबजनाले राम्रो छ भने अनि त्यो लेख्यो, अनि त्यस्तै हिसाबले सुटिङ गर्छ।
अब दुईजना कुरा गर्दाखेरि होइन कन्सेप्टको बिचमा कहिले क्लास पर्दैन दुईजनाको? होइन यो होइन मैले भनेको राम्रो होइन मैले भनेको राम्रो पर्छ कि पर्दैन?
हुन्छ त्यस्तो त, किनभने जति डिस्कस गऱ्यो उति आइडिया बढ्ने त हो नि होइन। डिस्कस हुन्छ, अब कतिपयको उसलाई मन परेको कुरा मलाई मन नपरेको हुनसक्छ, मलाई मन परेको कुरा उसलाई मन नपरेको हुनसक्छ। तर दुईजना अनिखेर उसलाई म किन मन परेन, मलाई किन मन परेन, उसलाई किन मन पऱ्यो, मलाई किन मन पऱ्यो हामी सोध्छौँ। त्यसपछि यसो गर्दा के हुन्छ त भनेर अनि कन्क्लुजन खोज्दाखेरि निस्किन्छ एउटा न एउटा।
कस्तो लाग्छ त्यतिखेर त्यो हुन्छ नि, त्यतिखेरको फिलिङ हुन्छ नि कस्तो आउँदो रहेछ मन परेन भन्दाखेरिको या डिस्कस गर्दाखेरिको होइन यो चाहिँ हुनैपर्छ भन्ने खालको फिलिङ आउँछ कि आउँदैन?
जस्तै त्यस्तै नै हो, जस्तै मैले के एउटा ऊ सोचेँ होइन, ल यस्तो गरौँ न भनेर सोचेँ होइन। जस्तै के अरे सैन्यसँग भन्दा पहिला बाइचान्स मेरो विकल्पसँग भेट भयो होइन, म उसलाई सुनाउँछु, उसलाई नि खतरा मनपर्छ, अँ दामी छ दामी छ भन्छ, ल ल भनेर हामी मक्ख परेर सैन्यलाई भन्न जान्छौँ होइन। सैन्यलाई होइन हुँदैन त्यस्तो भन्छ, ए दुःख लागेर चुप्प लागेर बस्छ, भन्दैन अब भन्ने हुन्छ क्या।
मन पर्ने यो जोकर दाई भनेर आउँछ कि आउँदैन?
होइन आउँदैन, जस अब कज चाहिँ भन्नुपर्छ यो हिसाबले मन परेन भनेर, त्यसपछि ठिकै होला जस्तो लाग्छ। कुनै कुनै होइन ठिकै थियो किन रिजेक्ट गरे होला भन्ने नि हुन्छ। त्यो हो, जे सबैको डिस्कसन गरेर नै त्यस्तो भएको हुन्छ।
यो रङ टाइम बनाउँदाखेरिको होइन टिम सेलेक्सन कसरी भयो भनौँ न, यहाँहरू दुईजनाले चाहिँ फर्स्ट टाइम कसरी भेट्नु भएको थियो या सँगै काम गर्नुहुन्थ्यो पहिले के थियो?
कुशल र म चाहिँ योभन्दा अगाडि धेरै काम गरेका हौँ होइन, धेरै ठाउँमा हात हाल्यौँ, एक्टिङ फिल्डमै धेरै धेरै गऱ्यौँ, भइरहेको थिएन। अब फर्चुनेटली अब यो रङ टाइम चाहिँ राम्रो भइदियो, सबैले मन पराइदिनु भयो। त्यसपछि अगाडि बढ्ने कुरा भयो। अनि जो सुरुमा त अब सानै टिम थियो, तपाईँले पनि अब सिजन 1 को फर्स्ट एपिसोड हेर्न सक्नुहुन्छ, त्यसमा क्यारेक्टर भनेको 4जना मात्रै थियौँ होइन, कुशल, म, विकल्प, आसमा। अनि त्यसपछि अब अर्को पनि गरौँ भन्दाखेरि अब क्यारेक्टर पनि त थपौँ भन्ने हिसाबले चाहिँ क्यारेक्टरहरू बढ्दै गऱ्यो। एउटा टिम अहिले जुन देखिरहनु भएको छ त्यो टिम जम्मा भएको।
भनेपछि सुरुमा तिनजना हुनुहुन्थ्यो होइन, विकल्पजी र यहाँहरू दुईजना, अनि त्यो रोलमा चाहिँ आसमाजीलाई सुट गर्छ या आसमाजी नै त्यो रोलको लागि पर्फेक्ट भनेर चाहिँ यहाँहरूले कसरी थाहा पाउनु भएको थियो? केही भएको थियो कुराकानी, अडिसन जस्तो टाइपको केही भएको थियो?
खासमा आसमा चाहिँ मेरो फेसबुकको फ्रेन्ड थियो, जस्तै धेरै अननोनहरू हुन्छ नि होइन। त्यति बेला अब हामीसँग स्टोरी थियो यस्तो छ भनेर, अब त्यसमा केटी चाहिएको थियो त केटी हाम्रो त्यहीबाट त बोलाएको।
त्योभन्दा अगाडि पनि काम गरिसकेको थियौँ नि फेसबुक क्लबमा।
अनि के अरे अनि त्यसपछि अब केटी खोजौँ भन्ने भएको थियो। त्यसपछि मैले एक दुईजनालाई सोधेँ फेसबुकमा, अब त्यसपछि आसमालाई नि सोधेँ, आसमा मसँग यस्तो कन्सेप्ट छ, यो च्यानलबाट आउँछ, के छौ खेल्छ भन्दाखेरि हाम्रो भेट पनि कहिले भएको थिएन, हुन्छ म रेडी छु भनेर स्क्रिप्ट सुनाएको, मन पऱ्यो, एउटा फेसबुक लभ भन्ने भिडियो खेलेको, त्यहाँदेखि चाहिँ त्यो हिट भइदियो। त्यसपछि हामी सँगै छौँ अहिलेसम्म।
त्यसपछि साथ दिइरहेछ उसले अहिलेसम्म।
जस अगाडि पनि यो साथ निरन्तरतै होस् होइन। जस्तो यहाँहरूको पनि एउटा जस एक एक दुवैजनाको एउटा एउटा फेमस डायलग छ होइन, त्यो चाहिँ कसरी जुराउनु भयो? त्यो पनि धेरैवटा लेखेर जुर्यो कि या एकैचोटि भन्दा भन्दै हो कसैले तपाईँलाई, कुनै केटीले तपाईँलाई भन्यो कि तपाईँ त एकदम ह्यान्डसम हुनुहुँदो रहेछ भनेर भन्यो त्यहाँबाट जुर्यो, या कसैले तपाईँलाई जानु भनेर बोलाउँछ त्यहाँबाट जुर्यो कि कसरी जुर्यो?
त्यो ह्यान्डसमवाला डायलग त स्क्रिप्टमै थिएन, त्यो त सुटिङ गर्दाखेरि होइन अब त्यही हाम्रो सिजन वानमै छ नि, किन यति साह्रो ह्यान्डसम भनेर भनेको छ नि, के गरेर भन्दा अब जसरी अब म अल्झिनु थियो उसलाई जसरी हुन्छ भगाउनु थियो नि त त्यो एपिसोडमा, अनि के गरेर अल्झिनु भन्दा त उसैले कुशलले निकाल्यो होइन, ए ऐना हेरेर यसरी भन्नु नि त दाइ भनेर भन्यो। अनि त्यही त्यो डायलग अनि त्यतिखेर निस्केको, स्क्रिप्टमा पनि थिएन, त्यो इम्प्रोभाइज भयो त्यो डायलग। त्यसपछि चाहिँ ओहो यो डायलगलाई अनि मन पराउनु भयो मान्छेले भनेपछि यसलाई चाहिँ कन्टिन्युटी दिनुपर्छ भनेर निस्क्यो ह्यान्डसमवाला चाहिँ।
कुशलजीको चाहिँ कसरी, कसैले बोलाउँछ कि क्या हो तपाईँलाई जानु भनेर?
होइन पहिला पहिला चाहिँ बोलाएको थिएन, यस्तो हुँदो रहेछ अब आफ्नो आफ्नो गर्लफ्रेन्डलाई बोलाउँदाखेरि होइन धेरैले भन्छ डियर बेबी डार्लिङ यस्तो यस्तो भन्छ नि, त्यो भन्दा नि जानु भन्ने कस्तो कस्तो स्विट लाग्छ क्या, त्यो भनेर बोलाउँ भनेको कस्तो अब यो चाहिँ दर्शकहरूले मन पराइदिनु भयो, त्यो भएर जानु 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 भयो।
अघिदेखि हामी डायलगको कुरा गरिरहेको छौँ होइन, यहाँ दुवैजनाकोबाट आफ्नो आफ्नो डायलग सुनाउन त एकचोटि।
भगवान्ले मलाई यति साह्रो ह्यान्डसम किन बनायो के?
त्यसको एन्सर चाहिँ तपाईँहरूले अर्को एपिसोडमा पाउनुहुन्छ, वेट गर्नुहोस् होइन।
अपकमिङ एपिसोड भन्नु पऱ्यो अब, जस एउटा एपिसोडमा चाहिँ देख्नुहुन्छ।
सिजन 2 को एउटा एपिसोडमा
ओके, अब कुशलजीको सुनौँ।
जानु अब तिमी र म मिलेर रोमान्स गर्नुपर्छ बुझ्यौ,
त्यो हातको साइन चाहिँ
त्यो चाहिँ हुँदो रहेछ। त्यो यस्तो थियो सिचुएसन यस्तो थियो, त्यो एपिसोड 1बाट आएको हो खासमा। दाइ रुममा आइसक्यो भन्छ, भाइलाई थाहा हुँदैन होइन, भाइ चाहिँ बाथरुम गएर आएको हुन्छ, अब ऊ मक्ख हुन्छ, दाइ पनि गयो कोही छैन, अब त आफ्नै बारेमा है अब त रोमान्स गर्नुपर्छ भनेर नाच्दै आएको हुन्छ। यस्तो यस्तो हुँदा हुँदै यो चलिदियो, त्यही भएर
रियल लाइफमा चाहिँ त्यो घटनाहरू कतिको घटेको हुन्छ जुन रङ टाइमको सिजन 1 सिजन 2हरूमा हामीले देखेको छौँ नि होइन, यहाँहरू कसैबाट इन्सपायर भएर त्यो स्टोरीहरू या कन्सेप्ट आउँछ या आफ्नै लाइफमा पनि त घटेको हुन्छ होला नि त कति कन्सेप्टहरू होइन, त्यसको बारेमा चाहिँ अलिकति कुरा गरौँ न।
सिजन वानमा चाहिँ अब के अरे प्रायः जस्तो अब घटेकै घटनाहरू होइन सम्झेर साथीभाइको होइन यताउता सोचेर उनीहरूकै के अरे इन्सिडेन्टहरूलाई चाहिँ हामीले मिलाएर बनाएको हो। अब सिजन टूमा चाहिँ अब बढी त्यसमा चाहिँ अब कल्पना मिसिएको छ सिजन टूमा चाहिँ, त्यो हिसाबले गर्दा अब
दुइटै मिक्स भयो।
मिक्स भएको छ यसमा चाहिँ। अब पहिला चाहिँ अब हुनसक्छ अब कतिपय जिन्दगीमा तपाईँको हाम्रो जिन्दगीमा मेल खान गएमा हामी सफल भयौँ भन्दा हुन्छ।
सिजन 1को त सब काल्पनिक होइन एउटा नि, सब घटेकै घटनाहरू, को कहाँ घट्यो भन्ने मात्र।
को कहाँ घटेको त त्यसमध्ये सिजन 1को I guess 14वटा एपिसोड, 14 एपिसोडहरूमा यहाँको लाइफबाट घटेको चाहिँ कतिवटा एपिसोड थियो त?
14मा किनभने 8-10वटा त हाम्रै घटना होला।
कुन कुन थियो होला, सम्झिन मिल्छ या भन्न मिल्छ?
एउटा चाहिँ भन्न मिल्छ, जुन त्यो एपिसोड
फोर्थ कि थ्री हो?
थ्रीमा सैन दाईले जुन अमिता भाउजूको रोल खेल्नेवाला पटाउनु भएको छ नि जसरी इम्प्रेस, त्यो चाहिँ मेरो भएको थियो एकचोटि।
तपाईँले पनि त्यसै गरी पट्याउनु भएको थियो कि के?
जस आफै इम्प्रेस भएको थियो, मैले पटाएको त होइन, जस बिचरा यो त कस्तो सोझो थियो, यिनीहरूले पिट्या यिनीहरूलाई पिट भनेर सबले पिटाइ खाएर मदेखि चाहिँ त्यो केटी इम्प्रेस भएको थियो, त्यही सर्ट यहाँहरूले।
सिजन 1 गरेर स्टप गरेर सिजन 2 बनाउने यहाँहरूको पहिलेदेखिकै सोच थियो या बनाउँदा बनाउँदै बिचमा स्टप पनि भयो त्यसपछि त्यसलाई सिजन 1 नाम दियो, के थियो त्यो चाहिँ?
होइन, सिजन वान चाहिँ अब ब्रेक गर्ने भनेर भनिरहेको थियौँ। अनि तर हामीले अब ब्रेकै गर्ने भन्दा पनि एउटा टेक्निकल प्रब्लम भएर चाहिँ अब ब्रेक भयो के अरे वान। अनि त्यसपछि फेरि अब जम्मा भएर होइन अब अडियन्सको पनि अब कमेन्टहरू होइन साथीभाइहरूले होइन अर्को निकाल्नुपर्छ र रमाइलो थियो, टाइम पास हुन्छ, के अरे इन्टरटेन गराउँछ यो सिरिजले भनेर भन्नुभएको कारणले गर्दा होइन अब सिजन टू पनि निकालौँ न त, सिजन वान त ट्राई गर्ने भन्दा भन्दै 14वटा एपिसोड निकाल्यो, सिजन टू पनि ट्राई गरौँ भनेर निकालौँ, कतिसम्म पुग्छ भनेर निकालेको, अहिलेसम्म राम्रै छ।
यहाँहरू दुवैजनाले कमेडी जनरा नै किन चुज गर्नुभयो त? किनभने यो स्टाइलमा पहिले पनि लभ या सर्ट मुभीहरू सर्ट स्टोरीहरू त आइरहेको हुन्थ्यो नि होइन, यहाँहरूले चाहिँ कमेडी जनरा नै किन चुज गर्नुभयो भनौँ न?
हामीले पहिला सोचेको थिएन हामीहरू कमेडी गर्छौँ होला भनेर होइन।
पछि यसो सोचेको कि होइन कमेडी गऱ्यो भने चाहिँ अलिक छिटो क्लिक भइन्छ कि क्या भनेर हामीलाई लाग्यो क्या। त्यसपछि हामीले ट्राई गरेको कमेडी
मेन कुरो यस्तो हुन्छ, युट्युबमा हेर्नुहुन्छ सबभन्दा ठुलो कुरा त हो। टिभी भएको भए पो खाए खा नखाए घिच हुन्थ्यो, अब हेर्नै पऱ्यो होइन। युट्युबमा त अब अलिकति मन परेन भनेदेखि स्किप गर्न पाइयो नि त, होइन?
स्किप गरेर फरवर्ड गरेँ हट गरेँ।
अनि त्यो हुन्छ, किनभने कतिपय हामी पनि युट्युबमा हेर्छौँ होइन, कुनै चित्र बुझेन स्किप गर्दै हेर्छौँ नि। अब कमेडी भने चाहिँ के हुन्छ, ओहो मान्छेलाई सबभन्दा चाहिने भनेको इन्टरटेन हो कि, एकदमै मनोरञ्जन चाहिरहेको हुन्छ। फिल्म हेर्न जान्छ हलमा, त्यो पनि मनोरञ्जनकै लागि हो, कोही सिक्नको लागि हेर्दैन। युट्युबमा पनि अब कुनै सर्ट मुभी हेरिरहेको छैन, यसले केही शिक्षा दिन्छ त हेर्दैन। कति पढ्नु होइन, स्कुल हुन्छ, कलेज हुन्छ, अब बाबाआमाको डाइलग पनि पढ्नु पऱ्यो, होइन? एउटा नियममा बाँधिराख्नु भएको हुन्छ नि त उहाँहरूले पनि। अनि दिक्क लागेर युट्युब हेरेर मान्छे पनि त्यही सिकाउन खोज्यो भने त हामीले ए यो त आफ्नै हातमा हुन्छ नि त्यो त, पढ्ने कि नपढ्ने भन्ने कुरा। अनि इन्टरटेन गऱ्यो भने चाहिँ के हुन्छ भनेदेखि मान्छेको दिमागमा बस्छ, एकछिन भने माइन्ड फ्रेस हुन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ भनेर नै गरे र कमेडी हामीले सुरुदेखि गर्दा कमेडी नै गरिरहेछौँ नि, कहाँ कमेडी नै गरिरहेछौँ।
हाम्रो भेट भएदेखि चाहिँ पहिले चाहिँ सोचेको थिएन,
पहिला त्यस्तो के गर्नुभएको थियो त यहाँहरू दुवैजना मिलेर होइन, यो रङ टाइमभन्दा अगाडि या फेसबुक लभभन्दा अगाडि त्यस्तो यहाँहरूले चाहिँ के गर्नुभएको थियो सुनौँ न अलिकति पहिलेको त्यो स्ट्रगल फेज होइन। अहिले अघि उहाँले पनि भन्नुभयो क्लिक गर्छन्, क्लिक गरेर ट्रेन्डिङमै हुनुहुन्छ अहिले त यहाँहरू होइन, धेरै क्लिक गर्नुभएको छ यहाँहरूलाई। त्योभन्दा अगाडि चाहिँ त्यो स्ट्रगल फेज चाहिँ अलिकति सेयर गरिदिनुहोस् न।
धेरै गऱ्यौँ नि, बानेश्वरमा बस्यौँ, चना चरपटे खायौँ।
हामीले नगरेर केही छैन, हामीले सब गरेको यो के अरे के बाँकी छैन।
भन्दै भन्दै ल।
सर्ट मुभी, टेलिफिल्ममा पनि ट्राई गरेको, प्रोग्राम गरेको, युट्युबमा पनि गरेको र हजुर जस्तो पनि गरेको, इन्टरभ्यू लिने काम पनि गरेको हामीहरूले र फिल्ममा पनि गरेको, केही बाँकी छैन। म्युजिक भिडियो पनि गरेको, त्यही हो, कतैबाट केही भएन। लास्टमा रङ टाइमले चाहिँ अलि राम्रो
यो फिल्म लाइनमा एक्टिङ फिल्डमा नगरेको भनेको कामै छैन। हेर्नुहोस्, फ्याट्टै मरिहाल्यो भने पनि हात्मा भड्किँदैन। सबै काम गरिसकेको छ। फरक यति हो, सफल चाहिँ भइएको थिएन, अब अहिले बिस्तारै अब प्रोग्रेसमा छ भन्नु पऱ्यो।
अब यहाँहरूले फ्यान मिट एन्ड ग्रिट प्रोग्रामहरू पनि गरिराख्नुहुन्छ होइन, के भन्नुहुन्छ फ्यानहरूले चाहिँ कसरी रेस्पोन्स गर्नुहुन्छ यहाँहरूलाई? कुशलजी,
एकदम खुसी लाग्छ एकदम। उहाँ चाहिँ एकदम हामीसँग एकदम पोजिटिभ हुनुहुन्छ होइन। जति पनि भेट्नु भएको छ, हाम्रो लाइभ भेटेको छौँ अथवा हेर्दाखेरि जति पनि भेट हुन्छ हामीसँग एकदम खुसी हुनुहुन्छ। देख्ने बित्तिकै एकदम राम्रो लाग्छ, प्लिज कन्टिन्यू गर्नु होला, नरोक्नु होला, एकदम राम्रो लाग्छ। म, मेरो मम्मी ड्याडी सब हेर्छौँ, बच्चाहरू सब हेर्छन्, त्यस खुसी लाग्छ, राम्रो लाग्छ त्यस र जस भन्छन् सबले राम्रो सपोर्ट चाहिँ धेरै गर्नुहुन्छ।
सपोर्ट गर्नुहुन्छ।
पर्सनली चाहिँ यहाँहरूलाई के के भन्नुभएको छ सुनाउन अलिकति।
ए पर्सनल्ली अहिले भनेको कुरा सबै पर्सनल्ली नै हो यो।
यहाँ त्यो त ग्रुपलाई नै होइन सबैजनाले बनाउनुहोस् भनेर भन्नुहुन्छ, तर स्पेसली सहिनजीलाई नै आएर या स्पेसली कुशलजीलाई नै आएर चाहिँ फ्यानहरूले के भन्नुहुन्छ?
त्यही हो, राम्रो लाग्छ, कन्टिन्यू गर्नुहोस्। अब के अरे कहिले कति आउँछ होइन, त्यही सोध्नुहुन्छ। मेन कुरो त उहाँहरूले भन्ने कुरा त्यही त हो नि। नरोक्नुहोस्, जे हो भने हामीलाई अब रमाइलो लागिरहेछ, हामी सबै हेर्छौँ, एकछिन भए पनि हाँस्छौँ भन्नुहुन्छ।
मलाई राम्रो लागेको चाहिँ अस्ति एकजना केटी मान्छेले, नाम थाहा भएन मलाई, बिर्सेँ, उहाँले के मेसेज पठाउनु भएको थियो भने धेरै धेरै वर्षपछि हाम्रो सबै फ्यामिली एकैचोटि बसेर ल्यापटपमा रङ टाइमहरूको सबैजनालाई हाँसेको, मम ड्याडीलाई हाँसेको पहिलोचोटि देखेँ मैले एकैचोटि बसेर, thank you so much all your team भनेर पठाएको। त्यो चाहिँ कस्तो मन छोएको थियो क्या त्यो लाइनले गर्दा, त्यो चाहिँ धेरै खुसी लागेको
यहाँको फ्यामिलीमा चाहिँ के भन्नुहुन्छ रङ टाइम हेरिसकेर दुवैजनाको?
ए के भन्नुहुन्छ, मोरा काम छैन, जे पायो त्यही बनाएर बसेको छ, अलिकति पैसा सैसा कमाउनु छैन भन्नुहुन्छ नि। त्यही त नि, हुँदैछ बिस्तारै भनेर भन्छ। जे होस् होइन, खुसी हुनुहुन्छ रङ टाइम हेरेर। जे होस् अब घर घरसम्म नै आइपुग्छन् कहिलेकाहीँ, अब देख्नेहरू ए भनेर होइन, अनि गरिरहेछ केटोले भन्नुहुन्छ, त्यही हो।
यहाँलाई यहाँको चाहिँ फ्यामिलीमा के भन्नुहुन्छ?
थियो। जे खुसी हुन्छन्, हाँस्छन्, के अरे अब जिस्काउँछन् यत्तिकै, अब हजुर आमा हजुर ड्याडीहरू के हो त साँच्चै गर्लफ्रेन्ड हो कि क्या भन्ने चाहिँ जिस्काउँछन् आसमालाई चाहिँ। जे ड्याडीहरू चाहिँ खुसी हुनुहुन्छ, जे राम्रो लाग्छ अरे, राम्रै गर्दै होला, दुईजना दाइ भाइको जोडी मिलेको छ भन्नु त्यही।
यहाँहरूको फ्यानले चाहिँ होइन अहिलेसम्म यहाँहरूको लागि गरेको कुनै कामहरू या फ्यानहरूले केही जस बाटोमा हिँड्दाखेरि हुन्छ नि, ओहो सहिनजी म तपाईँको फ्यान भनेको या कुशलजीलाई त्यस्तो भनेको केही मेमोरी छ त्यस्तो?
त्यस्तो मेमोरी अब त्यही हो, भेट्न बोल्न आउनुहुन्छ गर्नुहुन्छ। एकचोटि चाहिँ होइन हामी मास्क लाएर नै हिँडिरहेको थियौँ होइन, मास्क लाएर त्यो पुलमा के त नि रत्न पार्कको पुलमाथि च्याप्प समातेर तपाईँ रङ टाइम होइन भनेर के जस्तो चाहिँ खुसी लाग्यो, मास्क लाएर हिँड्दा पनि चिन्नु हुँदो रहेछ।
ए अँ
अलिअलि जे भए पनि जो जसले हेर्नुहुन्छ उहाँको दिमागमा चाहिँ बस्न सफल भएर रहेछौँ जस्तो लागेर खुसी लागेको थियो।
कुशलजीलाई चाहिँ त्यस्तो भएको छ कि छैन?
त्यस्तो अब हेर्दाखेरि त्यस्तो धेरै हुन्छ होइन। र अलि फरक भनेको एकजना हाम्रो पोखराबाट एकजना केटी फ्यानले मेरो स्केच पठाइदिनु भएको थियो क्या, कि मेरो ओरिजिनल फोटोबाट आफैले लेखेर बनाएको त्यो फोटो, त्यो चाहिँ अलि युनिक लागेको थियो, खुसी लागेको थियो मलाई। त्यो चाहिँ यतिसम्म नि भएको रहेछ हाम्रो भन्ने चाहिँ भएको थियो। हेर्दाखेरि त अब धेरैजना बोल्नुहुन्छ त्यस्तो।
रङ टाइममा आउनुभन्दा अगाडि होइन, या यहाँहरूले यो फिल्डमा लाग्नुभन्दा अगाडि चाहिँ यहाँहरू दुवैजनाको लाइफ कस्तो थियो र रङ टाइमले चाहिँ यहाँहरूको लाइफलाई चाहिँ कस्तो राइट टाइम कस्तो बनाएको छ?
त्यही हो, अब मैले बारम्बार भन्ने गर्छु होइन, यो मिडिया लाइन भनेको होइन, यो एक्टिङ फिल्ड भनेको स्ट्रगलको लाइन हो। अब रङ टाइम आउनुभन्दा अगाडि नै स्ट्रगल गरिराखेका थियौँ, रङ टाइम आउँदा हुँदा नि स्ट्रगल गरिरहेका छौँ, अब रङ टाइमभन्दा अगाडि बढ्न नि स्ट्रगल गर्ने नै छौँ, जस स्ट्रगल गरिरहेकै देख्नुहुनेछ। त्यही हो, त्यही हो। अब राम्रोसँग भन्दाखेरि चाहिँ अब थिएटर, त्यही हो मैले भनिहालेँ, थिएटर थियो, थिएटरमै अब बिजी हुन्थ्यौँ, नाटकहरू धेरै गऱ्यौँ हामीले, सडक नाटक, स्टेज नाटक, ड्रामाहरू गर्थ्यौँ। एउटा दुइटा स्कुलहरूमा गएर ड्रामा टिचरको पनि काम गरेँ मैले त। एउटा मुभी पनि आयो, याद छ कि छैन तपाईँलाई, भुइँ मान्छे भन्ने, एउटा हिरोज भन्ने मुभी अझसम्म रिलिजको क्रममा छ, अब कहिले रिलिज हुन्छ त्यो चाहिँ थाहा छैन होइन। अब अर्को मुभीको नि कुरा भइरहेको छ र हाम्रो प्लान पनि मुभी गर्ने छ है। अब हेरौँ के हुन्छ, कतिको अब सोचाइ अब चाहिँ छ, तर कतिसम्म पुग्न सक्छौँ सक्दैनौँ त्यो चाहिँ अब वेट एन्ड सीको।
कुशलजीको लाइफ चाहिँ कसरी कतिको चेन्ज भएको छ रङ टाइमले?
चेन्ज त के हुनु, त्यही दाइले भने जस्तो स्ट्रगल त अहिले पनि हामी गरिरहेको छौँ, पछि पनि गर्नेछौँ। पहिला हेर्दा कोही चिन्दैन थियो, अहिले आजभोलि अलिअलि मान्छे चिन्छन्, त्यति हो, अरू त के हुनु। त्यस फ्यानहरू चाहिँ अलिअलि अब मन पराउँछन् भन्ने त्यति हो,
अहिले हिँड्दा चाहिँ अलिक गाह्रो हुन थालेको छ, अब जुत्रे झाम्रे भएर हिँड्यो भने त ला यार भन्ने हुन्छ।
त्यति हो, अरू त के हुनु र, त्यही हो।
अब यहाँहरूको दुईजनाको अलिकति रियल लाइफको कुराहरू गरौँ होइन, धेरै सँगै हुनुहुन्छ यहाँहरू धेरै पहिलादेखि नै। अब कुशलजीलाई चाहिँ सोध्न चाहन्छु, सहिनजीको होइन 3वटा राम्रो बानी 2वटा नराम्रो बानी भन्नु पऱ्यो भने चाहिँ के भन्नुहुन्छ?
टिक टिक।
राम्रो त त्यही हो, अब सबैलाई सपोर्ट गर्नुहुन्छ होइन। अब पुरै अब हामी भनेको यत्रो दुःख गरिसक्यौँ, पहिलादेखि सँगै छ, अहिलेसम्म हाम्रो साथ छुटेको छैन। म चाहिँ अब कहिले अब हरेस खाँदाखेरि पनि दिक्क लाग्दाखेरि आयो मेरो कोही छैन भन्ने टाइपको हुँदाखेरि उहाँ चाहिँ म छु भन्नुहुन्छ, हामी सँगै बढौँ यत्रो भइसक्यो भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ। त्यो सबै राम्रो बानी त हो नि। अब नराम्रो भनेको त के छ त नि, नराम्रो चाहिँ छैन त्यस्तो।
मेरो कन्सेप्ट पास गरिदिनु
त्यति बेला अब होइन, त्यो त अब आफूलाई ला यस्तो भन्ने हुन्छ होइन, तर त्यो त अब मिलेन भने ठिकै हो नि। अब कुनै कुनै म पनि रिजेक्ट गर्छु नि, त्यस्तो छैन, हुँदैन त्यो म पनि भन्छु
बल्ल आउँदैछ।
होइन। त्यो नराम्रो छैन, रिसायो भनेपछि चाहिँ थाहा हुँदैन। नराम्रो बानी चाहिँ उहाँ रिसाउनु भयो भने थाहा नै हुँदैन रिसाइरहनु भएको छ भनेर त रिसाउनु पर्ने, कमसेकम म तँसँग रिसाइरहेको छु भनेर थाहा नै हुँदैन, रिसाइरहनु भने थाहा नै हुँदैन, त्यतिहरू के।
ओके सहिनजी, अब कुशलजीको 3टा राम्रो बानी 2टा नराम्रो बानी भनिदिनु पऱ्यो यहाँले।
झगडा पार्न लाग्नु भएको त होइन नि।
पर्दैन
होइन, यस्तो बानी यस्तो हुन्छ, दुईजना मिलेर काम गरेको छौँ भनेदेखि पक्कै पनि त दुईजना बिचमा अन्डरस्ट्यान्डिङ छ होइन भनेर त अब मिल्यो होला नि त। यदि अब न अब के अरे हुन त अब मान्छे सबै सर्वगुण सम्पन्न हुँदैन,
हो, यस्तो डिप्लोमेटिक एन्सर नदिउँ न, सिधा सिधा पोइन्टको कुरा गरौँ क्या हामी।
यस्तो डिप्लोमेटिक एन्सर दिने भइसक्यो म पनि। राम्रो छ मान्छे, ह्यान्डसम छ होइन, त्यही हो। अब सबैभन्दा राम्रो कुरो कसैसँग रिसाएर बोल्दैन, अहिलेसम्म रिसाएर बोलेको देखेकै छैन मैले मान्छेहरूसँग। रिसाउँतिर अचम्म लाग्छ भनेको। अब उसले भनेन होइन, म झङ्ग्रङ झङ्ग्रङ रिस उठ्छ क्या मलाई चाहिँ। उसले कन्ट्रोल उसलाई देखेर उसले भनेर मैले पनि सिकिसकेँ क्या होइन, जोसँग त्यसरी झङ्ग्रङ रिसाउनु हुँदैन भनेर टिनिक्क पारा चढ्छ क्या मेरो चाहिँ। ऊ र अचम्म लाग्छ भने अब थाहा छ उसलाई देखिरहेको छैन यो गरेर बोलिरहेको हुन्छ क्या होइन। रिस त उठ्छ तर देखाउँदैन क्या अरूलाई, त्यो राम्रो बानी हो होइन। त्यो सबैसँग मिल्ने खुबी छ, जसले जे भने पनि ऊ अरूको अगाडि देखाउँदैन त्यही होइन। अब सबैसँग मिल्छ, सानो होस् चाहे ठुलो मान्छे होस् सबैसँग मिल्छ, त्यो पनि राम्रै बानी हो होइन। अनि
कुशलजी पुरै ब्लस भइसक्नु भएको छ, अब नराम्रो पोइन्टमा जाउँ।
नराम्रो पोइन्ट के भन्नु अब, नराम्रो पोइन्ट के भन्नु अब, त्यही हो, अलिकति अल्छी छ कि जस्तो लाग्छ। हुन त म नै अल्छी छु है, फेरि आफू चाहिँ कति नै जाँगरिलो छ जस्तो लाग्छ। भन्ने मतलब अब अल्छी त दुवैजना छौँ होइन, तर जुन अब उसको बडी पोस्चर छ होइन, त्यो हिसाबले होइन। ऊ त अब अलिकति भगवान्ले मलाई ह्यान्डसम बनायो नि, बाबाआमाले त उसलाई ह्यान्डसम बनाउँछ नि। त्यो हिसाबले गर्दा अलिकति मिहिनेत गऱ्यो भने अझ राइजमा आउन सक्छ कि जस्तो लाग्छ क्या, अझ अगाडि बढ्न अझ उसलाई सजिलो हुन्छ, त्यो कुरामा वर्कआउट गर्नुपर्छ जस्तो लाग्छ। त्यही हो।
जस्तो रङ टाइमबाट होइन, अब सहिन र कुशलको फ्युचर के त? रङ टाइम पछिको फ्युचर के देख्नु भएको छ यहाँहरूले?
के थाहा अब फ्युचर भन्नाले यस्तो मैले भनिहालेँ नि, फ्युचर भनेको कुरो कसैले पनि देखाएको छैन। फेरि डिप्लोमेटिक एन्सर दिएँ मैले। फ्युचर के कसरी भन्नु अब, फ्युचर के त अब, फ्युचर के हो के हो नि, अब त्यही हो, अब अगाडि बढ्ने कोसिस गर्नेछौँ, हेरौँ कहाँ पुग्छौँ, फ्युचरमै देखिन्छ त्यो कुरो होइन र।
कुशलले चाहिँ के देख्नु भएको छ आफूलाई यो अबभन्दा भनौँ न 5 वर्ष अगाडि या 10 वर्ष अगाडि कुशल कुन ठाउँमा पुग्नुहुन्छ त यही रङ टाइमले नै गरेर भनौँ न?
ल
अगाडि कि पछाडि?
अगाडि अब आउने।
5 वर्ष अगाडि। किन यस्तो हुन्छ, अब हामी चाहिँ अब एउटा टार्गेट त छ हाम्रो पनि होइन, अब कहाँसम्म पुगिन्छ भनेको त अडियन्सहरूको मायाले गर्दाखेरि नै हो।
पछाडि
अब रङ टाइम अब सिजन 2 आउँछ, सिजन 2 पछि अब हाम्रो के प्लानहरू छ, सायद हाम्रो प्लान चाहिँ मुभी नै गर्ने प्लान भइरहेको, रङ टाइम मुभी नै। अब त्यहाँसम्म पुगेर अब हलमा आइदिएर अडियन्सले मन पराइदिनु भयो भने फ्युचर राम्रै छ होला जस्तो लाग्छ होइन। युट्युबमा मात्र मन पराइएको हो, हलमा मन पराएन भने एउटा रङ टाइम टिम थियो भन्ने मात्र हुनेछ अरे।
अनि तर काम गर्न त नछोड्ने, काम त गर्ने नै होइन, किन छोड्नु? अब कसै अब के हुन्छ, अब सबैले गरेको सबै काम अब सफलै हुन्छ भन्ने कहाँ छ र होइन र। अब पहिला पहिला हामीले गरेको काम कति असफल भएकै हो क्या अरे होइन। अब त्यो हिसाबले गर्दाखेरि अरू नै हुन्छ, जे होस् अडियन्सको अगाडि त जसरी हुन्छ आउँछ, आउँछ। झन् अहिले त यति धेरै मिडिया छ, यति धेरै मिडिया छ, कि भन्नु न।
अब जस्तो यहाँले होइन अघि पनि मुभीको पनि कुरा गर्नु, कति कामहरू भइरहेछ या मुभीको या बनाउने सोचमा मात्रै हुनुहुन्छ कि त्यसमा लागि पनि राख्नु भएको छ, के छ?
अहिलेसम्म त सोचमा मात्रै हो कि होइन, सोचमा हो। अहिले चाहिँ खास भन्यो भने ए रङ टाइमले गर्दा नि भ्याइरहेको छैनौँ होइन, तर हामीले सोच्नु चाहिँ सोचिसकेकै हो गर्ने भनेर। तर अब रङ टाइम अब हाम्रो यो सेकेन्ड सिजन चाहिँ जम्मा 10वटा एपिसोडको हुनेछ, 5वटा एपिसोड आइसकेको छ, अब 5वटा एपिसोड आउन बाँकी छ। त्यो आइसकेपछि अब हाम्रो नितिन दाईसँग पनि कुरा भइरहेछ, यो स्टाइलको प्रोपाइटर हुनुहुन्छ, उहाँले पनि हुन्छ काम गरौँ अगाडि बढौँ भन्दै हुनुहुन्छ। अब हेरौँ के हुन्छ। हुन्छ
ओके, मसँग अब हामी जहिले पनि इन्टरभ्यूको एन्डमा चाहिँ एउटा अटपटा क्वेसन चटपटा एन्सर भनेर गर्छौँ राउन्ड। अघि गेमको कुरा गरेको थिएँ मैले, त्यही हो। मसँग केही क्वेसन छ होइन, यहाँहरूको दिमागमा जे आउँछ यहाँले त्यही एन्सर दिन सक्नुहुन्छ। त्यसको एउटा आएन भने पनि दिनै पर्यो, त्यसको कुनै पनि एउटा पर्टिकुलर एन्सर चाहिँ हुँदैन है त।
आएन भने
ओके, कसैले तपाईँ भन्नुहोस् कि नभन्नुहोस् आफै म पाइ हुनेलाई के भन्नुहुन्छ कुशलजी?
त्यस्तो कहिले नै भन्नु हुँदैन होइन। म पाएँ भन्नु, म पाएँ भन्नु भनेको त घमण्डी हो त होइन र। जे हो मै हो, म नै यो दुनियाँको भन्नु त भन्नु मिल्दैन।
घमण्डी, त्यही घमण्डी घमण्डी भन्छ
रङ टाइमको सही भनिँदैन।
ए अँ है, सबसे ह्यान्डसम मै हो।
किनभने ए
यो त यति। नेक्स्ट है, अरूले काम गर्दा तपाईँले पैसा कमाउने जागिर कुन हो? सहिनजी,
अरूले काम गर्दा आफूले के अरे पैसा कमाउनु सक्यो,
पैसा कमाउने जागिर
प्रड्युसर उहाँको पनि त काम हुने होइन,
हुनसक्छ। हेरिराख्नु भएको छ होला रङ टाइमको प्रोड्युसर।
त्यस्तो भने होइन, सबैको आफ्नो आफ्नो काम हुन्छ भने त के होला त एन्सर भन्नु न ल। पास भएपछि
एन्सर छैन, मैले अघि भनिसकेँ कुनै पर्टिकुलर एन्सर छैन, क्रिएटिभ एन्सर हो, यहाँले जे पनि दिन सक्नुहुन्छ। यस्तो एन्सर भने यो क्विज कन्टेस्ट हो।
चोर, अरूले काम गर्छ, पैसा जसले चोर्यो त्यही होइन।
त्यो पनि कामै हो भने चोर्नु पर्ने।
अर्को क्वेसन है त, यो चाहिँ स्पेसली सहिनजीलाई। भगवान् शिवले दर्शन दिएर वर माग भन्यो भने के भन्नुहुन्छ?
वर माग्यो भने मलाई वर होइन वधुको जरुरत छ भन्छु।
कुशलजी, तपाईँलाई अहिले प्रकट भयो,
मेरो लागि एउटा जानु खोज्थ्यो भने
ती 100जना जानु के गर्छ भने जसले
त्यही एकजना मेन, अब एकजना जो हो मेन
100जनालाई उभ्याएर एकजना खोज्ने होला नि त। अब यहाँहरूले त कमेडी सिरिज बनाउनुहुन्छ होइन, यदि तपाईँहरूमाथि हाँस्ने प्रतिबन्ध लगाइयो भने चाहिँ के हुन्छ?
टिडिङ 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 ढान टाढा हाँस्ने प्रतिबन्ध लगाइयो भनेदेखि
भन्नाले हामी हँसाउनु नपाउने।
अरू हाँस्नै नपाउने, हाँस्नलाई प्रतिबन्ध लगाइयो भने
हाँस्नु त्यस्तो नि हुन्छ र।
हाँस्न प्रतिबन्ध लगायो भनेदेखि ठिकै छ, अब जरिवाना तिरौँला। यहाँ सबैले कानुन मिच्छन्, कानुन मिच्ने हो नि, कानुन बनाउने भनेको मिच्नको लागि हो। हाँस्ने प्रतिबन्ध लगायो भनेदेखि मिच्ने हो, जरिवाना तिरौँला के भएर।
कुशलजीले के गर्नुहुन्छ? कुशलजीको त डाइलग पनि त्यसरी नै भन्ने छ क्यारे होइन?
आफै हाँसेपछि के गर्नु त, हाँस्ने प्रवृत्ति लगाइदियो भने त
के लगाइदियो भने?
के भन्छ, प्रतिबन्ध लगाइदियो।
के भने तिमीले?
प्रकृति हो कि के हाँस्न
ओके, जानुहरूको नाम बिस्तारै आउँदैछ जस्तो छ हो।
होइन होइन, त्यस्तो प्रकृति भनेको ऊ रोटेट भन्दैन।
स्वीकृतिले मार्ने भयो।
होइन होइन, त्यस्तो लाग्यो भने के गर्नु त नि, अब रुँदै बस्नु पर्ला नि, के गर्नु, रुवाउनु ट्राई गरौँला, गर्छौँ होला त्यसपछि।
रुने
ओके, यदि केही गरी होइन किस गर्दाखेरि ओठ सुन्निने रोग लाग्यो भने यहाँहरू दुईजना मध्ये कसको चाहिँ ओठ धेरै सुन्निन्छ होला?
ओठ कसको सुनिन्छ?
रोग लाग्यो त्यही त,
ओठ एकचोटि मेरो सुन्ने थियो, एकचोटि यत्रो भएको थियो ओठ लडेर क्या ठोकेर, त्यही हो। तिम्रो ठोकेर
अब रोग लाग्दा रोग यदि त्यो यस्तो नि रोग हुन्छ भने त जसलाई पनि लाग्न सक्छ नि होइन।
त्यो होइन, मैले यहाँहरू दुईजनाको मात्रै कुरा गर्दैछु होइन।
मैले तपाईँको भने
यदि केही गरी किस गर्दाखेरि ओठ सुन्निने रोग लाग्यो भने चाहिँ के हुन्थ्यो होला, या यहाँहरू दुईजना मध्ये कसको चाहिँ ठुलो ओठ हुन्थ्यो होला?
त्यही हो।
चाहिँदैन।
हो र? Are you sure? Lock कर दिया जाए?
अब मेरो त तपाईँले भन्न खोजेको आन्सर त अब जसले थाहा भएन होला।
पास।
ओके, लास्ट क्वेसन रहेको छ, यदि केही गरी होइन महिलाहरूको पनि दारीजुङ्गा आउँथ्यो भने चाहिँ के हुन्थ्यो?
महिलाहरूको दार्जिलिङ आउँदा के हुन्थ्यो नि, तनाव हुन्थ्यो नि।
अब जसो के अब चिन्नै गाह्रो हुन्थ्यो नि, केटा हो कि केटी हो, कोसँग लभ गर्ने त नि हेर्दाखेरि।
यसरी बोलाउने के छ भन्नुहुन्छ, केटा रहेछ भने चाहिँ के छ भन्नुहुन्छ, एक केटी रहेछ भने भोलि दारी सेभ गरेर आऊ है भनेर भनिन्थ्यो होला नि।
अन्त्यमा यहाँहरूको फ्यानलाई, यहाँहरूको शुभचिन्तकहरूलाई होइन केही मेसेज दिन चाहनुहुन्छ सैनजी?
त्यही हो, अब भगवान्ले सबैलाई ह्यान्डसम बनाएका छन्, सबैलाई ब्युटिफुल बनाएका छन्, फेरि ब्युटी नरिसाउनु होला। त्यही भएर त्यो कुरामा गर्व गरौँ, इन्जोय गरौँ, रमाइलो गरौँ, इन्टरटेन गरौँ। अरूलाई दुःख दिनुभन्दा पनि अरूलाई खुसी दिएर एकचोटि हेर्नुहोस्, संसार आफूलाई रमाइलो लाग्छ। धन्यवाद।
त्यही अब जिन्दगीमा धेरै दुःखहरू छन्, धेरै काँडाहरू फुलहरू भने जस्तै दुःखहरू आइरहन्छन्, दुःखलाई भुलाएर he गरेर हाँसिदिनु होला र
एकचोटि हाँसेर देखाइदिनुहोस् न त।
He he गरेर मुस्कुराइदिनु होला र हामीलाई यसरी नै माया गर्दै रहनु होला। Thank you.
Okay, thank you so much यहाँसम्म आएर हामीसँग कुराकानी गरिदिनु भयो, केन्द्रबिन्दुको दर्शकसँग पनि कुरा यहाँहरूकोसम्म पुग्यो होइन। Thank you so much आइदिनु भएकोमा दुवैजनालाई।
केन्द्रबिन्दु टिभी हेर्दै गर्नु होला है।
केन्द्रबिन्दु हेर्दै गर्नु होला। हजुरले हामीसँग बोलाइदिनु भयो, thank you, thank you.
धेरै धेरै धन्यवाद।
धन्यवाद।